ल, अब आउँछौँ एसी जेनेरेटर। एसी जेनेरेटर भनेको अल्टरनेटिङ करेन्टको जेनेरेटरको मेकानिजम, ठिक छ? अल्टरनेटिङ करेन्ट कसरी जेनेरेट हुन्छ भन्ने कुराको मेकानिजम। त्यो मेकानिजम भनेको अघि हामीले जुन कोइलको रोटेसन हुँदाखेरिको मेकानिजम पढ्यौँ नि, ठ्याक्क त्यसमै बेस्ड हो, डिटो त्यही नै हो। बस यसमा के होला, सानो सानो कुराहरू केही चाहिँ फरक होला। त्यो भनेको चाहिँ एक्सपेरिमेन्टल सेटअप होइन, त्यो भनेको अहिले हाम्रो थ्योरिटिकल क्यालकुलेसन भयो। यो चाहिँ एक्सपेरिमेन्टल सेटअपमा गर्दाखेरि केही थोर थोर बहुत कुराहरू चाहिँ चेन्ज भएको होलान्, तर मेन कन्सेप्ट चाहिँ त्यही नै हो है त। मेकानिजम अफ एसी जेनेरेटर भनेको अघिकै हो, सबै एक्सप्रेसन्सहरू अघिकै हुन्। भन्नुको मतलब अपसाइलन भनेको हामीले के पढेको, NBA omega sine omega t भनेर पढ्यौँ, अथवा यसलाई हामीले epsilon naught sine omega t भनेर पनि लेख्यौँ होइन। र करेन्ट I भनेको हामीले I naught sine omega t भनेर पढ्यौँ, जहाँनिर हाम्रो I not भनेको चाहिँ अपसाइलन not by are थियो अथवा NBA omega by are थियो, जहाँनिर चाहिँ अब एन भनेको number of turns of the coil, B भनेको म्याग्नेटिक फिल्ड, ए भनेको एरिया, ओमेगा भनेको angular frequency of rotation of coil, R भनेको रेजिस्टेन्स अफ the कोइल होइन। यो सबै कुराहरू भनेको अघि जे थियो त्यही नै हुने भयो होइन। यो सबै एक्सप्रेसन्सहरू पहिला जे थियो सेम नै हो, त्यही त्यहाँ जे थियो त्यही नै हो होइन। यसमा केही एक्स्ट्रा पढ्नु परेन। यहाँनिर के हुन्छ, एउटा रेक्ट्याङ्गुलर लुप हुन्छ, त्यहाँ पनि रेक्ट्याङ्गुलर लुप थियो, त्यसलाई हामीले आर्मेचर भनेर भन्छौँ होइन। र त्यसलाई चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा चाहिँ रोटेट गरिन्छ ताकि अल्टरनेटिङ इएमएफ प्रड्युस गर्न सकियोस् होइन। त्यो युनिफर्म म्याग्नेटिक फिल्ड भनेको चाहिँ दुईवटा पर्मानेन्ट म्याग्नेट्सलाई ल्याएर राखिन्छ, एउटा यतापट्टि नर्थ पोल राखियो, एउटा यसको यतापट्टि साउथ पोल राखियो। अब magnetic field of line, magnetic lines कसरी जान्छ, हामीले सुरुमा पढेको थियौँ नि, म्याग्नेटिक इफेक्टमा पनि पढेको थियौँ। यो नर्थबाट चाहिँ के हुन्छ, म्याग्नेटिक लाइन्स अफ फोर्स जहिले पनि एक्जिट हुन्छ र साउथमा गएर क्लोज हुन्छ भनेर भन्छौँ नि होइन। यसरी म्याग्नेटिक लाइन्स चाहिँ गएको हुन्छ होइन, यसरी म्याग्नेटिक लाइन्स गएको हुन्छ। यो म्याग्नेटिक लाइन्स गएपछि यिनीहरूको बिचमा चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्ड सेटअप हुन्छ। यही म्याग्नेटिक फिल्डमा चाहिँ यो कोइल रोटेट गरेको। अघि हामीले म्याग्नेटिक फिल्ड कहाँबाट आयो भनेर कुरा गरेनौँ, बस त्यहाँ म्याग्नेटिक फिल्ड छ भने कति इएमएफ इन्ड्युस हुन्छ भन्ने मात्र कुरा गरेनौँ भने अहिले यहाँनिर के राखियो, दुईवटा म्याग्नेट राखियो होइन। अब यो रोटेट हुँदा बखत चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर यो रिङ्सहरू राखिएको हुन्छ होइन, यो रिङ्सहरू राखिएको हुन्छ, अनि त्यसपछि यहाँनिर ब्रस राखिएको हुन्छ, ठिक छ, ब्रस राखिएको हुन्छ। यो ब्रसको अबाउटमा चाहिँ यो आर्मेचरको यो जुन एक्सटेन्सन छ नि, यो स्लिप हुन्छ। त्यो स्लिप भएपछि त्यो रिङसँगै चाहिँ त्यो पुरै आर्मेचर चाहिँ रोटेट हुन्छ है। भन्नुको मतलब यो रिङ र यो आर्मेचर भनेको चाहिँ यो के भन्ने एउटै ब्लक मेकानिजम हो होइन। त्यो आर्मेचर रोटेट हुँदा रिङ पनि रोटेट हुन्छ, तर त्यो ब्रसको माथिबाट चाहिँ त्यो स्लिप भएर जाने हो है त, ब्रसको माथिबाट स्लिप भएर जाने हो। The rings are attach to the armature, यो आर्मेचरसँगै अट्याच हुन्छ होइन यो रिङ्सहरू भने। कार्बन ब्रसेस रिमेन फिक्स्ड, यो ब्रस चाहिँ एक्सटर्नल मेकानिजममा चाहिँ फिक्स गरेर राखेको हुन्छ र यसको अबाउटमा चाहिँ यो स्लिप हुन्छ, ठिक छ। अब यसरी स्लिप हुन्छ, यसबाट यहाँनिर इएमएफ इन्ड्युस हुन्छ र करेन्ट फ्लो हुन्छ। त्यो करेन्ट कस्तो नेचरको हुन्छ भनेर भन्यौँ हामीले, अल्टरनेटिङ नेचरको हुन्छ भनेर भन्यौँ। त्यसको इएमएफको एक्सप्रेसन, करेन्टको एक्सप्रेसन्सहरू हामीले अगाडि कोइलको केसमा जे पढ्यौँ डिटो त्यही नै हो, कपी पेस्ट होइन। र यसमा चाहिँ लास्टमा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि एउटा लोड चाहिँ अट्याच गरिएको हुन्छ, जुन लोडको अक्रोसमा चाहिँ हामीले भोल्टेज आउटपुट लिन्छौँ। भन्नुको मतलब अब यहाँनिर केही बत्ती जोडेको हुन्छ होइन, अथवा कुनै कम्प्युटर कनेक्ट गरेको हुन्छ, कुनै एउटा लोड हुन्छ होइन, त्यसले चाहिँ के गर्छ, यो करेन्टलाई कन्ज्युम गर्छ भनेको मात्रै हो है त।